यसले धेरै घुमायो भनेर नि गुनासो गर्नु पाइन्छ है।
गुनासो पाइन्छ
मलाई त धेरै गुनासो छ।
यसले धेरै घुमायो, छुटेको ठाउँहरू मैले सबै घुमाइदिएको छु नि होइन।
यता हेर, यता हेर।
ल है, ल है, कोही छ भने भन्नु है, केही गुनासोहरू छ भने मनभित्र।
भन्नु है, भन्नु है, भन्नु है।
न भन्न त त्यो मलाई त धेरै गुनासो छ।
ल भन, ल भन, ल भन।
अब जोडी जोडी आएको भए चाहिँ गुनासो हुँदैन होला, अब जोडी आएन त्यो गुनासो धेरै छ।
तपाईँ दुईजनालाई खाट फरक फरक भएको कोठा मैले मिलाइदिएको थिएँ त।
सबै ठाउँ फरक फरक हो।
हो ल ठिक छ।
Hello and good morning from Mustang guys. हामी चाहिँ हिजो मुक्तिनाथ, अस्ति मुक्तिनाथ, हिजो चाहिँ हामी अप्पर मुस्ताङ घुमेर अनि त्यहाँबाट ब्याक भएर चाहिँ हामी टुकुचा भन्ने ठाउँमा बसिरहेको छौँ। आज चाहिँ हामी पोखरा झर्छौँ होला। केटाहरू सामान प्याकिङ गर्दैछन्। अब तबी दोस्तले सामान प्याक भइसक्यो, मोजा लाउँदैछ, मैले नि झोला प्याक गरिसकेँ। अब बाहिरको थोरै भ्यू देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ हिजो यो ठाउँ बसेको, राति अबेर भएर मात्रै हो। ओ माको टुरुल्ला, हाम्रो गाडी रेडी छ गाइज जानलाई। पछाडि हिमाल छ, बबाल भ्यू। अनि हामी चाहिँ हिजो यहाँ बसेको ल। यो चाहिँ हामी बसेको ठाउँ। चिसो चाहिँ चिसो छ, हिमालको चिसो होला। अब हाम्रो बिहानको ब्रेकफास्ट रेडी भइसकेको छ। ब्रेकफास्ट खान्छौँ हामी, यहाँबाट निस्किन्छौँ। अब हाम्रो सामान प्याक भयो। यस्तै छ आज हिजो बसेको हामी रुम यही हो। हिजो हाम्रो चाइनामा सपिङ भएको यो रक्सीको बोतल मात्रै छ यहाँ त। यो त फेरि कन्टेन्टमा फेरि आउँछ फेरि। अब बाथरुम अब निस्किन्छौँ हामी गाइस, तपाईँलाई देखाउने छु आज। हामी फर्किँदा फर्किँदै पनि दुई चार ठाउँहरू कभर गर्नेछौँ, घुम्नेछौँ। तपाईँहरूलाई डाइरेक्ट फर्किने होइन क्या, हामी घुम्दा घुम्दै फर्किने हो। अनि बिचमा ठाउँहरू पनि देखाउन्छौँ है त, हेर्दै गर्नु होला। सिन यस्तो छ आजको। टुकुचा, टुकुचे हो कि टुकुचा हो?
टुकुचे।
टुकुचे।
माथि माथि त्यसमा गलमुजी छ कि मेरो?
टुकुचेको तिमी गलबनी छैन ठाउँमा हेर्नु। मैले देखिनँ, देखिनँ मैले। सब हेरेर आऊ त। गाइस आजको हाम्रो ब्रेकफास्ट सुक्खा रोटी, अन्डा, चियाको साथमा टुकुचेमा भइरहेको छ। हामी अन्डा लिँदैछौँ।
सुक्खा रोटीको बटर नान हान्नुपर्ने थियो होइन?
आमा चुरोट धेरै भइगयो।
कम खाएँ मैले।
यो भ्लगमा हाल्ने कि नहाल्ने? ट्याग गर्ने हो। सुरुमै यही फोटो हाल्छु म, भ्लगमा चाहिँ यही फोटो हाल्छु नि। आज टोलीहरू लास्टै हो क्या ल है। आज अन्तिम दिन हाम्रो गन्तव्यको, अझै लाग्नुपर्छ। सर र र र सर र र र सर र त्यहाँ बसौ।
यो चाहिँ धेरै भारी भयो।
अब हामी लाग्छौँ।
यसलाई
टान। आज हाम्रो गन्तव्य दाइ।
हजुर, अब हामी जाने चाहिँ पोखरा हो होइन। बाटोमा अब हामीले छुट्याएको घुम्न पर्ने ठाउँहरूलाई मध्यनजर गर्दै हामी पहिला तातोपानी जान्छौँ।
बाटोमा ठाउँहरू कुन कुन रह्यो?
तातो पानी हेरेर इच्छा लाग्छ भने तातो पानी डुब्ने, डुबेर आधा घन्टा जति आनन्द फ्रेस हुने। त्यसपछि गएर गलेश्वर धाम त्यहाँ जान्छौँ 10 मिनट दर्शनको लागि।
हजुर।
त्यसपछि हामी बन्जी जम्प कुसमा गएर बन्जी जम्पको नाङ्गो आँखाले रमाइलो दृश्य क्याच गरेर
हेलो।
अनि पोखरातिर लाग्छौँ। हामी 3-4 बजीतिर पोखरा पुग्छौँ।
3-4 बजे पुगिन्छ है,
हजुर, त्यसपछि हाम्रो 4 दिनको यात्रा सफल हुन्छ।
छुट्टी नै सकिन्छ। ओके ल, दाइले भनिहाल्नुभयो कहाँ कहाँ जाने भनेर। अझै पनि बाँकी छ है ठाउँहरू चाहिँ।
छ
हामी चाहिँ डाइरेक्ट जाने होइन क्या, घुम्दै जानु पऱ्यो नि त होइन।
हजुर।
कुदा कुदै गर्नु भएन, अगाडि भ्यू।
यसको भ्यू लगाइरहेको हेलो।
हाना हाना कहाँको गीत बज्यो यो?
बिजी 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 छैन भनेको क्या?
तपाईँकै मोबाइलको हो।
ए यहाँ बजिरहेको।
बाटो चाहिँ बवाल छ, बनाउनु चाहिँ बनायो बाटो है।
पहाडतिरको बजारमा छौँ हामी अहिले। बजार चाहिँ राम्ररी रहेछ,
यात्रा कस्तो भयो हजुरहरूको?
एकदम एकदम रमाइलो।
हजुरहरूको यात्रा सुनाउनु न।
सबैजनाले फिडब्याक दिनु पऱ्यो ल।
हजुर, यात्रा कस्तो भयो हजुरहरूले नि थोरै भनिदिनु।
रमाइलो भयो, रमाइलो, धेरै धेरै रमाइलो भयो।
थोरै थोरै।
हजुर,
ल पछाडिको मान्छेलाई कस्तो भयो रे यात्रा?
कस्तो भयो यात्रा भन्नु त? 4 दिनको यात्रामा मबाट गल्ती केही भयो कि भएन कि भन्नुहोस् त।
के गल्ती हुन्थ्यो र?
हजुर,
सेफली घुमाएर फर्काइदिइहाल्नु भयो त।
हेर्नुहोस्, ओहो हिमाल है हिमाल
ल हेर्नु है धौलागिरी, वाह
खै, ओहो बवाल बवाल बवाल।
धौलागिरी धौलागिरी।
हेऱ्यो त्यति रमाइलो लाग्ने यार,
हजुर,
जति हेऱ्यो त्यति रमाइलो लाग्ने कि।
हो नि, मनाङतिर यत्तिकै रमाइलो छ नि।
हामी तराईको मान्छे भएर होला यस्तो रमाइलो लाग्छ क्या। तर पहाडतिर बस्ने मान्छेलाई केही लाग्दैन। तपाईँको तपाईँ हिँडिरहेको, तपाईँ लमजुङतिरको, अब त पहाडी भेगतिर बस्ने मान्छेलाई केही लाग्दैन कि।
म दिनदिनै हिँडे नि मलाई रमाइलो लाग्छ, मलाई लाग्छ।
तर हामी तराईको यो देखा हुन्न नि त, जम्मसम्म मात्रै हुन्छ, केही हुँदैन। यो अलि रमाइलो लाग्छ क्या। ल है, स्याउली बजार आउला नआउला, तर भ्यू चाहिँ बवाल आइरह। खुल्लाको यो कालीगण्डकी होइन दाइ?
हजुर,
हामी यो कालीगण्डकीको छेउछेउबाट जाने हो।
खोला
घट्टे खोला बजार चाहिँ आइपुग्यो है। स्याउली बजारको अपार सफलतापछि घट्टे खोला बजार हो। होइन अब घुम्छ गाडी सर लाएर धौलागिरी
ठुलो ठुलो।
हेलो, नास्ता खान त जा।
टक्क अफरोड भएपछि फेरि मजा न।
हेलो,
घर चाहिँ बवाल रहेछ यार ढुङ्गाको
फोन भयो अहिले एकछिनमा फोन गर्छु भने त्यसले, एकछिनमा फोन गर्छु भने म सोचेर फोन गर मलाई एकछिन भनेको छु त्यसलाई, एकछिनमा फोन गर्छु भने।
के त्यो गुड न्युज थोरै हो क्या? गुड न्युज हो क्या त्यो?
है। बिस्तारै एकदम मुस्ताङ आउँदा चाहिँ सानो गाडीलाई सबैभन्दा अप्ठ्यारो हुने ठाउँ चाहिँ हो अहिलेको।
बिस्तारै।
पहिला चाहिँ धेरै थियो अरे, ढुङ्गाहरू रहेछ क्या तपाईँको ठुल्ठुलो
हजुर, तलको च्याची छुने सम्भावना धेरै हुन्छ कि च्याची
धेरै हुन्छ है यो एरियामा। ओहो, यही गाडी त यस्तो धेरै नि, ब्याट्री लाच्ची जान्छ अहिले।
त्यो त इबीले असर पर्छ। ब्याट्रीमा ठोक्यो भने,
जान्छ नि, प्लाक्क ठुलो
ब्याट्री गयो भने लगभग आउँछ बिल।
आउँछ 6-7 लाख हो जम्मा। ऊ रूपसे सहित
यस्तो पनि भलको हुन्छ मान्छे।
रूपसे झर्ना यहीँबाट देखिएको छ होइन? सिकाइराख यार भलाकालाई।
मैले मोबाइल दिएको भए म क्यामेरा मेरो अनै अन हुन्थ्यो पुरा अगाडि।
आओ आओ
आओ मेरो फुल भइसक्यो क्या पुरा क्यामेरा, ग्यालरी फुल भइसक्यो।
मलाई पठाएको फोटो डिल हान नि त नि
अब त्यसलाई अब हेरेर
होइन, अनि भइहाल्यो।
मेरै पनि गर्नुपर्ने छ, धेरै चाहिने भन्दा धेरै भइसक्यो।
भलगर पनि अनि बिहान
भल्गर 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 होइन भल्गर हो कि।
भलगर पनि अनि बिहान बिहानै सादा रक्सी लिएर अनि क्यामेरा देखाएर हुन्छ।
रूपसे झर्ना हुन्छ हुँदैन।
ए म तँलाई बनाउन लाभ मैले त्यो भनेको नि अनलाइन।
तर रक्सी खाएर चाहिँ भिडियो बनाउन सकिँदैन रहेछ यार, फोटो खिच्दा भिडियो। एकचोटि के भन्दा झर्ना घुम्नु जाने भयो होइन केटाहरू, लौके झर्ना त्यही नुवाकोटमा।
म लास्टमा जस्तो सक्सेस जस्तो भइहाल्छ, अरू कुरा सक्सेस गर्छु, अरू कुरा सोध्नु लास्टमा।
अनि गाडीमा गएको, गाडीमै सुरु गरेको खानालाई, फोटो खिचेको, घर आउँदाखेरि त फोटो हेरेको कोही यता कोही यता मात्रै फोटो छ, एउटा कति नै फोटो छैन।
ल हुन्छ हुन्छ हुँदैन, किन हुन्न के हुन्छ भने भइहाल्यो नि त।
उता रेकर्ड भइरहेछ अनि बोल्नु
लभर बोय चाहिँ उहाँ चाहिँ लभर बोय हो है एकदम हाम्रो ग्रुपको लभर बोय।
हो।
सिङ्गल मान्छे म
रूपसे झर्ना पुगिसक्यौँ हामी। अहिले पनि यस्तो बवालै छ है रूपसे झर्ना।
त्यो चाहिँ
ओहो
यो 365 दिनै यस्तो हो, थोरै कम हुन्छ नत्र सधैँ यस्तो हो।
नै नसोच नसोच नसोच।
त्यो टुप्पोमा गएर अघि हेरेको छ कि खोला होला है, कुनो कुनो होला।
ए खोइ के हो क्या। अब यहाँबाट गएर भ्यू हेर्ने बनाउँछ क्या, उतापट्टि बनाउँदैछ
अरू पनि बनाउने विचारमा छु।
यो बाटो होइन?
यो बाटो।
ए तपाईँ उहाँको
त्यो कुरा भएन।
धराएर छ
त्यो बाटो कुन ठाउँबाट छ त्यहाँ
धरारा
त्यहाँ त घाम पनि पर्दैन होला।
घाम पर्छ।
कस्तो बवाल ल, पहाडको ठ्याक्क बिचमा गाउँ छ।
म कुरा दुमैले कुरा दुमैले अगाडि हुनुहुन्छ होला। भइहाल्छ न कुरा भइहाल्छ कि माग्न
बाटो साँघुरो भएर गाइस, ऊ त्यो पछाडिको
मागौँला नि
पछाडिको हामीले नि यसलाई ब्याक गराउँदैछौँ, डरायो डरायो।
माग माग।
त्यसमा के छ र, एउटा प्लसमेन्ट हुने त हो, अरू के हुन्छ?
तिमीलाई छोना खोजेको हात गर्छु पनको पसला।
पछाडि
के अरे?
त्यही भएर चाहिँ बुवालाई ओभरटेक गर्नुको कारण यो हो कि त्यसले अल्झायो भने कम अल्झाउँछ त नि।
बुझेन।
कुन त मात्रै बाँकी छ सुझाइ के
ए कति साह्रो बाटो रहेछ यहाँ।
त मात्रै बाँकी छ सुझाइस् कि भनेर।
नम्बर चेन्ज भयो नि मेरो 2800 होइन, ए 8800 कालो प्लेटमा यो 8800 हो। मैले नम्बर रोजेर लिएको थिएँ होइन, रातोबाट कालो बनाउँदा अनि फेरि एम्बुस बनाउँदाखेरि अर्को नम्बर आयो।
तातो पानी आयो, तातो पानी।
मैले भन्यो नि
एम्बुस नम्बर थाहा पाउँदैन म त, के हो के हो यार।
मैले फेरि
अब होइन, पहिलो नम्बर के हो के हो के थाहै नहुने।
यो पहेँलो प्लेट के
अब हामीले अब प्रदेश नम्बर यति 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 नम्बरको यति यति 42 43 यस्तो यस्तो हुन्छ नि त।
के कुरा गर्नु हो?
को
पहिलाको सजिलो के नम्बर त गए ख
ल ल ल ल
भिडियो
बाए ख होइन, त्यो सजिलो के
पहिला धेरै सजिलो यिनीहरू।
त्यत्तिकै हाल्यो के?
बागमतीको कि गण्डकीको कि सोझो मान्छेले छिटो चिन्न पाउँथ्यो नि त।
त्यसमा चाहिँ गीत राम्रो लाग्यो मलाई चाहिँ, स्टाइलिस हेरेको छैन मैले।
नेचुरल स्प्रिङ दामी रहेछ यो होटल।
तर यो अलिक स्ट्यान्डर्ड हुन्छ नम्बर चाहिँ,
यो
स्ट्यान्डर्डै छ त मेरो।
त्यही भएर मैले तातो पानी झरेर हेर्ने हो र
तातो पानी आएको छौँ हामी फाइनली। ल है,
त्यहाँ सबैजना नाङ्गे भएर नुहाएर होला नि, के गर्नु
भन्नु है। त्यो चाहिँ त्यही हो, ऊ
न हेर्ने भने हेरौँ, पानी यसो छुन मिल्छ होला नि त।
ए यो तातो पानी
भित्र जानु दिन्न।
दिन्न?
ऊहरू त ट्याङ्कीभन्दा यतापट्टि त कस्तो रहेछ कुवा भन्ने कुरो हेर्न चाहिँ मिल्यो।
ताल हो,
सानो र त्यो ल भन्नु
स्विमिङ पुल जस्तो।
भयो, जाऊँ भयो।
जाउँ
हो, ल ऊ त्यही हो।
के हेर्न तातो पानी सातो पानी, बिहान तातो पानी सुएर
खास यहाँको तातो पानी राम्रो छैन।
हेलो।
हामी गयो भने उता सिङ्गा तातो पानी जाने हो।
सिँगा
सिङ्गा हामीको प्याकेजमा छैन। सिङ्गा तातो पानी भनेको बिरे नुन सहितको पानी बगेको हुन्छ,
यहाँ चाहिँ बाफ आइरहेको छ,
त्यहाँको पानी यता फालेको
त्यहाँबाट अटोमेटिक तातो पानी आउँछ कि बनाएको?
जमिनबाट आउने हो, कहाँ बनाउने?
जमिनबाट हो, तर त्यति साह्रै तातो नि आउन्न।
गलेश्वर बजार यसलाई
हामी मन्दिरतिर भन्छ है, अब
यता मन्दिर चाहिँ यता है,
मन्दिर भइन्छ हामी।
यता गलेश्वर मन्दिरतिर छिरियो यताबाट यता।
फोन आयो कस्तो असिलो असिलो ठाउँमा आयो क्या, घरि कोचीबाट आउँछ, घरि यस्तोबाट आउँछ, के खालको। अँ भन् कहाँ हो त अहिले? नागढुङ्गा कहाँ काउन्टर छ र?
गलेश्वर महादेव
ए हाम्रो पोखरामा, पोखरामा अन्त नि पोखरामा भनेको त नि,
अर्को गाडी नि यतै रहेछ,
पोखरामा।
अनि दर्शन गरेर फर्किन लागेको जस्तो छ।
ए त्यहाँ त बिरौटो हुँदै जान्नास्? त्यहाँ उ गर्नु पऱ्यो, त्यहाँ म पैसा लिनु पठाइदिउँ। कति बजी हो र? कति बजी हो? 11:15। ल म त्यहाँ पैसा लिनु पर्छ। नौ रोपनी
के हो यसको बारेमा भनिदिनु त ल। नौ रोपनी एउटा ढुङ्गामा चाहिँ मन्दिर बनेको, एउटा ढुङ्गा मात्रै नौ रोपनी छ।
मन्दिर बनेको गलेश्वर, गला झरेको ठाउँ है यो।
कुन भगवान्को?
हाम्रो यो शिवले बोकेर हिँड्थे है,
शिवजीले पार्वतीलाई बोकेर हिँड्दाखेरि पार्वतीको गला खसेको ठाउँ त्यहाँ।
बोकेर हिँड्दाखेरिको
ए त्यो अंश एउटा पार्वतीको गला गलेश्वर भएको।
गला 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 खसेर गलेश्वर भयो।
ए
अनि दैलेखमा बादुको हुन्छ त्यहाँ पाउ
पाउ खसेर।
खुट्टा खसेको, शिरथान भन्छ त्यहाँ टाउको खसेको।
पाउ खसेको
ए नेपालमै धेरै ठाउँ खसेको रहेछ है।
त्यो खस्दै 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 जाँदाखेरि नेपालमै खस्यो।
अनि इन्डियाको त्यो के भन्छ अरे त्यो यता पश्चिमतिर छ नि त्यो पहाडको टुप्पोमा एउटा मन्दिर, के भन्छ त्यसलाई बिर्सेँ मैले।
केदारनाथ, बद्रीनाथ
नै यतै महेन्द्रगढ गएपछि नजिकै।
ल अब दर्शन गरौँ।
दर्शन गरौँ ल। जय शम्भु, गलेश्वर महादेव की जय होस्। अहिले तीर्थ यस्ता गलेश्वर आइपुग्यो होइन त।
ओ यहाँ यहाँ हेर्नु त, नौरोपनी एउटै चक्रमाथि शिलामाथि बनेको।
ए यो छोटो उठाम उठाम टोलीहरूलाई। गाइज हामी चाहिँ गलेश्वर महादेव भित्र मन्दिर प्रवेश गरिसकेका छौँ। हामी यहाँ गएर एकछिन दर्शन गरेछौँ। पहिला हल्का भएर आऊँ, दर्शन गरेर त्यसपछि हामी मन्दिरतिर लाग्नेछौँ। हामी चाहिँ अब गलेश्वर मन्दिरको दर्शनको लागि हामी गाडीबाट झरिसकेका छौँ। हामीहरू अघि बढ्दैछौँ बिस्तारै बिस्तारै। अगाडि दुईजना हिँडिरहनु भएको छ, दुईजना गइसक्नु भएको छ अगाडि। हामी चाहिँ बिस्तारै दुईजना पछाडि हिँडिरहेछौँ। उहाँ चाहिँ लभर बोय अलिक बिजी लभर बोय हल्कै बिजी हुनुहुन्छ उहाँ चाहिँ।
ल ओए, ल हेर, टिकटक हेरिरहेको छु, टिकटक हेरिरहेको छु।
हामी चाहिँ अघि बढ्दैछौँ बिस्तारै। गलेश्वर महादेव ल है दर्शन गरेर। यो चाहिँ ठुलो चट्टान रहेछ है,
भित्र छिर्ने हो।
छिर्दिउँ। ठुलो चट्टान रहेछ, चट्टानमा चाहिँ मन्दिर मात्रै बनेको रहेछ।
यता राख्ने है चप्पलहरू।
जुत्ता चप्पल यता राख्ने हो, यति रहेछ। जुत्ता चप्पल चाहिँ यता राख्ने रे। चप्पल जुत्ता खोलौँ। गलेश्वर महादेव जय गणेशाय नमः। गलेश्वर महादेव की जय, गलेश्वर महादेव की जय। हामी चाहिँ अब मन्दिर परिक्रमा गर्दैछौँ। मेन चाहिँ कुन हो, यो कि त्यो हो? होम भूर
यो
दर्शन मात्रै गर्न आएको है भगवान्, नरिसाउनु, फुल फुल ल्याएन भनेर होइन।
हो।
यताबाट जाने कि यताबाट? गलेश्वर महादेव जय लक्ष्मी माता, जय लक्ष्मी माता। लक्ष्मी माता कहिले पनि घरबाट बाहिर नजानु। मेरो पकेटमा, मेरो व्यवसाय, मेरो पकेटमा, मेरो घरमा लक्ष्मी बनेर बसिरहनु। यो चाहिँ होम गरिने ठाउँ मन्दिर भयो। यहाँबाट चाहिँ हामी यता जान्छौँ। ढुङ्गा विशाल रहेछ क्या, बहुत ठुलो। यो रुख है, के को रुख रहेछ हेर्नु है। यो ढुङ्गा भयङ्कर छ क्या ढुङ्गा त, वाल छ ढुङ्गा। यताबाट फोटो खिचौँ न, यताबाट आउनु त, म खिचिदिन्छु तपाईँको आउनु। यो चाहिँ गलेश्वर महादेवको दर्शन गरिसक्यौँ, टिका नि लगाइसक्यौँ। भगवान्सँग सानो प्रार्थना गरिसकेपछि हामी चाहिँ निस्केका छौँ। अब निस्किन्छौँ होला। हामी हिन्दू धर्म मान्छेको यतिको त मन जानु पऱ्यो मन्दिर। मान्छे कहाँ कहाँदेखि आउँछ तपाईँ?
अरे बजैलाई 5 रुपियाँ भन।
को बज्यैलाई? बज्यैलाई के झरै दिनु पर्ला, झरै दिनु पर्ला।
दुध खाने पैसा नि भएन। हिजो कोही कोहीले दिएको थिए, अन्त दुध बिहान उता त
खै यता पनि
ल यता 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 दिनु ल, सबै एक मुष्ट पार्नु त, यहाँ जम्मा पार्नु ल। ल्याउनु कोही कोही छ?
दुध खाने भयो।
ल है यता आयो है।
घरमै आएको, घरमै आएको 4 दिन बिताउने।
ल ल ल ल ल ल ल झारू ल ल
घरमै ल ल यो
उता बसिएन, यहीँ चुसँग बसेर अनि
दुध खाने पैसा हिजो
ल।
फर्केको।
बल्ल कोही कोहीले दिएर दुध खाने।
ए ल राम्रोसँग दुध खानु होला है।
आइस भएन,
हजुर बज्यै ल।
ऊतिर असर पर्छ क्या पाइपतिर।
कहाँ यहीँ बस्नुहुन्छ?
आइस जम्ने भने पाइप फुट्छ, पाइप फुटेपछि त्यो भएर
ए
भनेपछि उता यताबाट जाने, बिहानै जाने अनि आउने।
बिहान 5 बजे उठाएर लिएर जाने, बेलुका 6 बजे 7 बजीतिर आइन्छ टुकुचेतिर। दखुराको दखुरै हो नि।
अप्परबाट चाहिँ हामी घुमेर फर्कियो होइन त। यो म्याग्दी जिल्ला हो सर, म्याग्दी जिल्लामा पऱ्यो है गलेश्वर महादेव।
हजुर हजुर हजुर। कस्तो रहेछ गलेश्वर महादेवको?
एकदम एकदम सबैजना आउनु पर्ने होइन, मनलाई शान्ति मिल्यो होइन, एकदम आनन्द आउँदो रहेछ फिल चाहिँ।
हजुर, छुटेको छुटेको ठाउँहरू मैले सबै घुमाइदिएछु नि होइन।
ल है, ल है, कोही छ भने भन्नु है, केही गुनासोहरू छ भने मनभित्र पोखिहाल्नु है, फेरि पछि भन्नु पाइँदैन।
भन्नु है, भन्नु है, भन्नु है, भन्नु है। यसले धेरै घुमायो भनेर नि गुनासो गर्नु पाइन्छ है।
गुनासो पाइन्छ
मलाई त धेरै गुनासो छ।
यसले धेरै घुमायो, यसले धेरै घुमायो।
यता हेर, यता हेर, यता देखाउ न, मलाई त धेरै गुनासो।
गुनासो छ है। अब गाडी ल ल भन, ल भन।
यता देखाउ न भन्न त त्यो मलाई त धेरै गुनासो छ। अब जोडी जोडी आएको भए चाहिँ गुनासो हुँदैन होला, अब जोडी आएन त्यो गुनासो धेरै छ।
धेरै छ उहाँलाई गुनासो।
तपाईँ दुईजनालाई खाट फरक फरक भएको कोठा मैले मिलाइदिएको थिएँ त।
हो।
सबै ठाउँ फरक फरक हो।
हो ल ठिक छ। होइन
उता नि
त्यो अहिले कुरा मैले त्यही गरेको
बेदो बेदो ऊ चाहिँ
हजुर हजुर।
हो नि। अहिले त्यो कुरा नगरौँ न है, रमाइलो गरौँ न, रमाइलो गरौँ।
के बोलाइरहनु त्यो कुरा नगरौँ। अहिले एकदम रमाइलो चिल हुने हो।
त्यो भिडियोमा नि आएर, ए त्यो बन्द गरेर त्यो
अब रौसी खाने हो।
हो
भिडियोमा आएको त्यो कुरा।
होइन
मैले यो लिएर मापासे चाहिँ पर्दिनँ है, ल मापासे चाहिँ होइन है म है।
पर्दिन। ल है ल। घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो। घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो। लाउन साह्रै मन पर्यो। तिम्रो झारिदिउँला नजिस्काउ है मारिदिउँला, काँटै तिम्रो झारिदिउँला नजिस्काउ है मारिदिउँला। हामी कहाँ आइपुग्यौँ दाइ?
कुस्माको बन्जी जम्प है
कुस्माको बन्जी जम्मा। ल है। ए सुर्ती मार्दा मार्दै गयो जमाना, सुर्ती मार्दा मार्दै।
जाँदैछौँ अब लगभग 1 किलोमिटरमा आइपुग्छ है। बाटो चाहिँ हेर्नेलाई मतलब हुन्न, माथि एउटा रेस्टुरेन्ट छ,
त्यहाँ त कहाँ लिन नि दिँदैन नि।
त्यहाँ कफी सफी हो। तिमीहरू धेरै बेर बस्यो भने नि झ्याउर त कफी सफी नआइकन अनि एउटा बन्जी जम्प हेरेर झर्दियो है।
हामी चाहिँ कुस्माको बन्जी जम्प हान्ने ठाउँमा चाहिँ हामी पुग्दैछौँ है। अब त्यो ठाउँ अवलोकन गर्दैछौँ हामीले।
हजुर टक्क देखाइदिनु
अब ल यही हो है। ल ल गाइजहरू, यही हो, यही पुलबाट हाम फाल्ने हो।
ओ ओ टोक्रो हो त्यहाँबाट।
हो हो त्यहाँबाट है।
हजुर अनि एउटा विदेशीको पासपोर्ट बाँदरले लिएर गएर हराएको थियो नि, त्यही ठाउँ है।
यही ठाउँ है।
हजुर
विदेशीको पासपोर्ट बाँदर लगेर हराएको।
झोलै लिएर हिँडेर आर्मी पुलिस आएर खोज्दा नि नभेटेको ठाउँ है।
त्यहाँ खोजिरहेको थियो।
यो
हजुर त्यही भएर एकदम सतर्क।
त हामी चाहिँ कुस्मा पुगिसकेका छौँ, कुस्मामा बन्जी हान्ने ठाउँमा। अब यहाँ हामी
ऊ तल झरिसकेको रहेछ। अब एकपल्ट फेरि यहाँ
तान्छ कसरी डोरीले?
ऊ डोरीले तान्छ ऊ
मोटर ल है, कुस
चिया आमा है
मान्छे तान्दैछ है। मान्छे को हो त्यो ताने खा त। ल मागा टुर ल के हो मुनिबाट ताने खा।
यति नै हो,
यति नै हो।
यति नै हो बन्जी जम्प।
मेरी बाउ मेरी बाउ
यही हो होइन त, कुस्माको बन्जी जम्प हान्ने ठाउँ चाहिँ यही हो है।
चारवटा एउटा
हामीले हान्न मिल्छ मिल्दैन दाइ?
बन्जी जम्प हान्ने ठाउँ,
पनि योभन्दा प्याराग्लाइडिङ चाहिँ गर्नु मन छ मलाई बन्जी भन्दा।
बन्जी जम्प हान्ने ठाउँ।
एकचोटि हाम फाली हेर्नु मन लागेको छ क्या।
तपाईँ हान्नु न, मिल्छ क्या।
हानिदिउँ कि के हो यार?
हान्दिनँ हान्दिनँ, म भिडियो बनाइदिन्छु यहाँ एउटा।
कति पर्दो र? कति पर्छ?
सोध्नु न त्यहाँ 9,500 त
9,500, 9,500।
भिडियो सिडियो गरेर
सब गरेर भिडियो नि
त्यो सोध्नुपर्छ, म लगेर सोधिहाल्छु नि।
तपाईँ गर्ने भन्नु न, आँट गर्नु न अलिकति। मुटु दरिलो बनाउनु, अहिले सोधिहाल्नुहुन्छ।
त्यो सधैँ फेरि रोकियो भने
कति लिन्छ?
रोक्यो
रोकिन्न रोकिन्न,
8,000 छ।
भने न फेरि
9,500
9,500।
जोडी हान्न नि मिल्छ होइन, दुईजना
जोडी दिन्न यहाँ।
जोडी दिन्न है। कहाँ हो जोडी पनि हान्छ नि सँगै दुईजना,
नै जोडी दिन्छ त, वेट होला नि, वेट अनुसार होला नि।
वेट अनुसार हुन्छ कति केजीसम्म तर मिल्छ। तपाईँहरू कति वेट हुनुहुन्छ दुईजना?
ऊहरू चाहिँ भित्र
त्यहाँबाट बन्जी जम्प हान्ने। यो चाहिँ
एउटा सिँढीले नि फरक पार्छ व्यवसायमा।
यो कुस्माको चाहिँ बन्जी जम्प हान्ने ठाउँ चाहिँ यही हो। हामी यहाँ आइपुगेका छौँ साथीहरू, मेरो भ्लगमा देख्न सक्नुहुन्छ।
पोल्को भयो भने त्यो जान
अब यो बन्जी जम्प त अब मेरो जब युट्युब च्यानल मोनिटाइज हुन्छ त्यसो बल्ल बन्जी हान्छु है मैले।
जोसँग मलाई लाग्यो त्योसँग तेरो के गर्ने कुरा
Check check control भनेर control check
check
कान्छालाई एकछिन भन्ने बित्तिकै सिधै कान्छा चाहिँ मुखसुख फोडेर कहाँ राख्छ कहाँ राख्छ।
भनेर कन्ट्रोल then jump.
आहा, हामी चाहिँ यहाँबाट भ्यू लिँदैछौँ है, मजाले सिट कसरी हान्दो रहेछ हेर्न पाइयो नि त।
यहीँबाट नम्बरमा फोन गर्छु, नम्बरमा फोन गरेर जानु भनेर।
पहिला पहिला जसको हेभी वेट छ नि त्यो डोरी चाहिँ जानु परेर लास्टमा।
फेरि मलाई त यार 50 के अरे 90 किलो भनेपछि त आमा म त साँचो पो हो त।
साथीहरू, हामी अहिले फर्किने क्रममा छौँ। अहिले चाहिँ पोखराबाट चाहिँ हामी काठमाडौँतिर लागिरहेछौँ। के हो, कस्तो महसुस भइरह? हामी फर्किँदै होइन त, धेरै दिनको अन्तरालपछि फर्किँदै होइन त।
त्यही हो।
हाइसमा चढेर पोखराबाट हामीलाई चाहिँ ड्राइभरले चाहिँ पोखरासम्म छोडिदियो। त्यसपछि हामी चाहिँ लोकल हाइसमा चढेर चाहिँ काठमाडौँतिर लाग्दैछ। अब बेलुका कति बजी पुगिन्छ थाहा छैन। बाहिर तोरी बारी फर्केर हाल्छ, तनहुँतिर हो, तनहुँतिर झ्याउ लागिरह, निजा जस्तो पनि लागिरह।